यो समाचारको सहप्रायोजक New Himalayan Multipurpose Cooperative Society Limited, यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor stand Kalimpong, contact number 933253।
नमस्ते, म रतन गुरुङ, तपाई हेर्दै हुनुहुन्छ गोर्खा च्यानल। अहिले एक सेफ्टी बलुवा गिटीको दाम लगभग 70 रुपियाँ पर्दछ घरसम्म आइपुग्दा। यदि एक टाटा गाडीमा 800 सिएफटी ल्याएको खण्डमा 56,000 रुपियाँ तिर्नु पर्दछ। यदि सिक्किम जस्तो छिमेकी राज्यबाट यस्तो गिटी बलुवा ल्याउनु परे त्यहाँको फरेस्ट डिपार्टमेन्टलाई प्रति सेफ्टी 90 पैसा गरेर रोयल्टी तिर्नु पर्दछ। यस हिसाबले रोयल्टी तिरेर सामान घरमा आइपुग्दा 800 सिएफटीको दाम 55,280 रुपियाँ पर्दछ। तर सिक्किम सरकारलाई 720 रुपियाँ प्रति टाटा रोयल्टी मात्र बुझायो अनि गिटी बलुवा चाहिँ ल्याएन भने कति बाँच्दछ? उही 55,280 रुपियाँ बाँच्दछ एक टाटामा। अनि यस्ता 6083 गाडी अर्थात् 6083 टाटा गिटी बलुवाको रोयल्टी मात्र बुझाएर माल चाहिँ नल्याएको खण्डमा कति बाँच्दछ त? 33,62,68,240 रुपियाँ बाँच्दछ। हगि 33,62,68,240 रुपियाँ बाँच्दछ। यदि कसैले निजी घर वा कम्पनीमा यति रकम बचाउन सके उसलाई नाफा हुँदछ, त्यो उसको नाफा हो। तर सरकारको अधीनमा काम गर्दै गरेको कुनै कन्स्ट्रक्सन कम्पनीले यति रुपियाँ बचाउँदैछ भने त्यो घोटाला हो, सिधा सिधी करप्सन हो। ठिक यही कुराको खुलासा भएको छ सिभोक रम्फू रेलवे परियोजनाको टनेल नम्बर 5 अनि टनेल नम्बर 11 को कन्स्ट्रक्सन साइटमा। एउटा आरटीआई समूहले सङ्ग्रह गरेको दस्तावेजहरूबाट यस्तो खुलासा भएको हो। कन्स्ट्रक्सन कम्पनीको नाम हो ABCI private limited, जसले 45 किलोमिटर लामो यस रेलवे परियोजना अन्तर्गत लोहापुलको टनेल नम्बर 5 अनि तारखोलाको टनेल नम्बर 11 को निर्माण गरिरहेको छ। त दर्शकबिन, यो कुरालाई बुझ्नको निम्ति हामीले अलिकति यो जान्ने कोसिस गरौँ। तपाईँलाई थाहा छ यो 44.996 अर्थात् मोटामोटी 45 किलोमिटर लामो यो सिभोक रम्फू रेलवे जुन परियोजना छ, यस अन्तर्गत जम्मा तपाईँको 13वटा माने 14वटा टनेल यहाँनिर बनिँदैछ भनेदेखिको 22वटा ब्रिजहरू पुलहरू बनिँदैछ है। 14 माने 22 यो यसमा चाहिँ के छ भनेदेखिको 22वटा ब्रिजेसहरूमा 13वटा मेजर अनि 9वटा माइनर मसिनो झोडा टाइपको ब्रिज, अरू चाहिँ 13वटा चाहिँ एउटा ठुल्ठुलो ब्रिज बनिँदैछ। तर ध्यान दिनुपर्ने कुरो चाहिँ के छ भनेदेखिको विशेष गरी यो टनेलको कुरा यहाँ भइरहेछ है। टनेलमा जम्मा 14वटा टनेल बनिँदैछ र यसको तपाईँलाई थाहा छ, पहिला नै यो थाहा भएको कुरो हो कि यसको स्टेसनहरू सिभोकमा, रियाङमा, टिस्टा बजार, मल्ली अनि रम्फूमा हुनेछ। जम्मा 5वटा एउटा स्टेसन पनि हुनेछ। यो तपाईँ हामीलाई थाहा भएको कुरो हो। र अहिले मैले भन्दै थिएँ यो 14वटा जुन टनेलहरू मध्येमा यो टनेल बनाउने अनि ब्रिज बनाउने हरू मध्येमा मूल त अब इरकोन भइहाल्यो है। इरकोन भनेको तपाईँको इन्डियन रेलवे कन्स्ट्रक्सन इन्टरनेसनल है ले चाहिँ अब यो काम गरिरहेको छ। र यो कामले, यो कम्पनीले भनौँ, यो भारत सरकारको उपक्रम हो। यसको अन्डरमा नभएको पनि 5वटा 6वटा जस्तो कन्स्ट्रक्सन कम्पनीहरूले काम गरिरहेको छ। र त्यसमा एक नम्बरमा आइहाल्यो ABCI है, जो अघिको कुरा आयो है। त्यस्तै प्रकारले ITT, DOI, APQO, royal अनि पटेल कन्स्ट्रक्सन कम्पनी, यो 1 2 3 4 5 6वटा जति कम्पनीले अहिले विभिन्न साइटमा काम गरिरहेछ। यो 14वटा टनेल प्लस तपाईँको ब्रिजेसहरूको जुन बनाउने कामहरू यही कम्पनीहरूले काम गरिरहेको छ। यही मध्येको एउटा कम्पनी जो एबिसिआई कम्पनी माने प्राइभेट लिमिटेड जुन कम्पनी छ, यसमा मात्र अहिले यो आरटिआई कार्यकर्ताहरूले, आरटिआई एक्टिभिस्टहरूले यो प्रकारको तपाईँको आरटिआई गर्दाखेरि उपलब्ध दस्तावेजहरूबाट यो प्रकारको एउटा आँकडा आएको छ। लगभग 33 करोड जस्तो कहीँ न कहीँ घोटाला भएको एउटा आशंका, यसलाई कन्फर्म हामी दाबी गर्न सक्दैनौँ, तर आशंका उब्जिएर गएको छ। अनि यो सम्पूर्ण आशंका अनि यो कुराको सुरुवात कहाँबाट भयो भनेर भन्दाखेरि यो अहिले मेरो हातमा यो एउटा दस्तावेज छ है। यो दस्तावेज हो यो इरकोन इन्टरनेसनल लिमिटेड, अर्थात् जो भारत सरकारद्वारा जुन यो अहिले सिभोक रम्फू रेलवे लाइन जुन बनाउँदैछ है, यो कम्पनीले यो आरटिआईद्वारा जब मागिएको थियो है, जस्तो मागिएको थियो कि अहिलेसम्ममा जति पनि यो कन्स्ट्रक्सन यो कतिवटा कम्पनी छ है, यति मध्येमा यो एबिसिआई कम्पनीले मात्र कतिवटा चलानहरू बुझाएर चाहिँ बिल लिएको छ है। किनभनेदेखिको यो जम्मै कम्पनीहरू इरकोनको अन्डरमा छ, इरकोन भारत सरकारको अन्डरमा छ, भारत सरकारको अन्डरमा इरकोन छ, इरकोनको अन्डरमा यो कम्पनीहरू छ। अनि यो कम्पनीहरूले जब जब जति पनि काम गर्छ, काम गरिसकेपछि त्यसको बिल चाहिँ एउटा पक्का बिल चाहिँ इरकोनमा जम्मा गर्नुपर्छ, तब मात्रै उनीहरूको बिल पास हुन्छ जब भेरिफाई भइसकेपछि हो कि। र इरकोनमा जति पनि एबिसिआई कम्पनीले जम्मा गरेको थियो बिलहरू, बिल भन्नुको मतलब हो जस्तै मानिलिनु गिटी ल्यायो, बलुवा ल्यायो भनेदेखिको त्यो कहाँबाट ल्याएको त्यो चलान हुन्छ, चलान हुन्छ है। जस्तै घिस खोलाबाट ल्यायो भने पनि त्यो चलान त्यहाँबाट बातोर ल्याएको हुनुपर्छ। जस्तै सिक्किमको सिङताम यताबाट ल्यायो भने पनि त्यसको चलान हुनुपर्छ। र त्यो चलानहरूको कुरा माने कतिवटा चलान चाहिँ अहिलेसम्ममा बुझाएको छ भनेर यो आरटिआई एक्टिभिस्टहरूले इरकोनलाई आरटिआई एक्ट अनुसार प्रश्न सोद्धाखेरि इरकोनले यो 13 सेप्टेम्बर 2022 को दिन यो जवाब दिएको छ। यो जवाबमा यहाँनिर लेखिएको छ जम्मा 750 को पेजेस, अर्थात् पर पेजेस भनेको एउटा चलान हो, एउटा चलान भनेको एउटा गाडी हो है, एउटा टाटा गाडी हो जसले गिटी, बलुवा, ढुङ्गा इत्यादि ल्याउने गर्दछ। भन्नुको मतलब यो चलान अनुसार हो भनेदेखिको तपाईँको यो माने जवाब आरटिआई जवाब इरकोनले दिएको जवाब अनुसार हो भनेदेखिको यसमा 7500 तपाईँको चलान अर्थात् टाटा चाहिँ यो एबिसिआई कम्पनीमा आएको छ। अब यसमा तपाईँको सिक्किमबाट पनि छ, यता घिसखोला ओत्लाबारीबाट पनि छ। र यही मध्येमा उनीहरूले भनेको थियो त्यसको आरटिआई एक्टिभिस्टले भनेको थियो त्यसको कपी जो छ, जुन चलानको कपी छ त्यो हामीलाई सप्लाई गर्नुहोस् भनेर चाहिँ रिक्वेस्ट गर्दाखेरि चाहिँ इरकोनले भन्यो हामी दिन्छौँ, तर त्यसको लागि प्रति पेज एउटा पन्नाको 2 रुपियाँ गरेर कस्टिङ पर्छ, त्यसको लागि तिमीले पहिला पैसा बुझाऊ भनेर भन्दाखेरि पैसा उनीहरूले बुझाए, प्रति कपी 2 रुपियाँ गरेर बुझाए है। 2 रुपियाँ गरेर बुझाउँदाखेरि 7500 रुपियाँको 15,000 रुपियाँ पैसा हुन्छ, 15,000 रुपियाँ हुन्छ। त्यो 15,000 रुपियाँ यो आरटिआई एक्टिभिस्टहरूले इरकोन कम्पनीलाई बुझाइसकेपछि यो 7500 पेज अर्थात् 7500 चलान आरटिआई एक्टिभिस्टहरूलाई सप्लाई गरेको छ। र यो 7500 पेज मध्येमा अब यहाँ मजाको अब सिक्किमको म पहिला सिक्किमको कुरा गर्न चाहन्छु। सिक्किमको कुरा गर्नु पर्दाखेरि सिक्किमको मात्रै त्यहाँ त्यो 7500 पेजेस अथवा चलानमा छुट्याएर हेर्दाखेरि आरटिआई एक्टिभिस्टहरूले पायो 6083वटा चलान चाहिँ सिक्किम गभर्मेन्ट अर्थात् सिक्किम गभर्मेन्टको वन विभागले जारी गरेको चलान त्यहाँनिर पाइएको छ। अनि त्यो चलानको एउटा नमुना म त्यो तपाईँलाई देखाउन चाहन्छु। यो Sikkim government of Sikkim forest and environment department है, यसले जारी, यो डिपार्टमेन्टले जारी गरेको हो। कति तारिक जारी गरेको यो हो भनेदेखिको 5 तारिक 1 महिना 2023 को दिन जारी गरेको एउटा चलान हो। जो गाडीले अब ढुङ्गा बलुवा के छ है त्यो लिनुभन्दा अगाडि फरेस्ट डिपार्टमेन्टमा पनि सरकारलाई एउटा रेभिन्यू तिर्नुपर्छ, राजस्व तिर्नुपर्छ, त्यो तिरेको यो कपी हो है। यो यहाँ म लेखिरहेको छु कुन चाहिँ माने कम्पनी भनेर भन्दाखेरि एबिसिआई प्राइभेट लिमिटेड, यो त मैले तपाईँलाई भनिहालेँ। गाडीको नम्बर छ WB 73 E 0764, यो गाडीको नम्बर, यो नम्बर छ। कति ल्याएछ भनेर भन्दाखेरि यो स्टोन कति ल्याएछ भनेर भन्दाखेरि 800 सेफ्टी। दर्शकबिन यति त ध्यान दिनु होला, किनभने हामी आफ्नो घरहरू बनाउँदाखेरि या माने आमतौरमा हाम्रो गाडीहरूले भनौँ न टिप्परै भनौँ है, 150देखि 200 सेफ्टी ल्याउँछ, जो छ चक्के वाहन छ है त्यसले त्यति लिएर आउँछ। तर यो कुन चाहिँ खालको गाडी हो जसले चाहिँ 800 सेफ्टी बोक्छ? यो 800 सेफ्टी यहाँनिर लेखेको छ है, यो फरेस्ट विभागले यो तोक लेखेको कुरा हो। अन्त तपाईँको यसको चाहिँ पर सेफ्टीको रोयल्टी चाहिँ कति लेख्छ सिक्किम फरेस्ट डिपार्टमेन्टले भनेर भन्दाखेरि 90 पैसा पर सेफ्टी उनीहरूले रोयल्टी लिएको छ। यस हिसाबले 90 इन्टु 800 गर्दाखेरि 9 72 अर्थात् 720 रुपियाँ एउटा टाटाको भनौँ एउटा गाडीको बाट फरेस्ट डिपार्टमेन्टले रोयल्टी लिएको छ हगि। यो 800 सेफ्टीको भनेपछि यो हुनसक्छ यो गाडी 10 चक्के 12 चक्के ठुलो गाडी हुनसक्छ है, यस्तो गाडीहरूले मात्र यो 800 सेफ्टी बोक्नु सक्छ। तर अब के गर्नु, सरकारी दस्तावेज हो, अब यो सरकारले लेखेर दिएको, डिपार्टमेन्टले लेखेर दिएपछि यसलाई नै अब वैध र एउटा कानुनी दस्तावेज नै मान्नु पर्ने हुँदछ है, यसरी आएको छ। र मजाको माने कुरा चाहिँ के छ भनेदेखिको यस्तो जुन छ यो आरटीआई एक्टिभिस्टहरूको भनाइ चाहिँ के छ भनेदेखिको उहाँहरूको भनाइ चाहिँ के छ भनेदेखिको यस्तो खालको तपाईँको दस्तावेज अथवा चलान चाहिँ उनीहरूले जो इर्कोनले सप्लाई गरेको दस्तावेजहरू मध्येमा 6083वटा यस्तो सिक्किम गभर्मेन्टको फरेस्ट डिपार्टमेन्टले जारी गरेको चलान उनीहरूले पाएको छ। र यसलाई अब हामीले सिम्पली हिसाब गरौँ, अब है सिम्पली हिसाब गरौँ। जस्तै एक टाटामा 800 सेफ्टी है, एक टाटामा 800 सेफ्टी इन्टु अहिले बजारमा चल्दै गरेको कोइरीको रेट भनौँ है, सिक्किममा चल्दै गरेको, यता घिस खोलामा चल्दै गरेको मोटामोटी हरदर रेट पर सेफ्टी 70 रुपियाँ गरेर हामीले मानिलियौँ। कोही जग्गामा 60 रुपियाँ हुनसक्छ, 50 हुनसक्छ, 80 हुनसक्छ, तर हरदरमा हामीले 70 रुपियाँ गरेर मानिलिएको खण्डमा एउटा टाटामा जसले चाहिँ 800 सेफ्टी गिटी अथवा बलुवा इत्यादि कुराहरू ल्यायो, ढुङ्गाहरू ल्यायो, त्यसको दाम चाहिँ हुन्छ 56,000 हुँदछ है। 56,000 हुन्छ भनेदेखिको एउटा अब यसमा सिक्किम यहाँनिर के छ भने यसमा यो चलानको मात्रै कुरा गरौँ, यो चलानको जुन छ यसमा यो 56,000बाट त्यो चलानको 720 रुपियाँलाई काटिदिउँ, किनभने यो त सरकारको तिजोरीमा गयो है। रह्यो कति रह्यो, एउटा टाटामा खर्च कति भयो, 55,280 रुपियाँ। अर्थात् यदि यो एबिसिआई कम्पनीले सिङतामबाट, सिक्किमको सिङतामबाट एक टाटा अर्थात् 800 सेफ्टी गिटी बलुवा ढुङ्गा इत्यादि ल्याउँदाखेरि खर्च हुन्छ 55,000, माने टोटल खर्च 56,000 हुन्छ है। र गभर्मेन्टलाई दिएको रेभिन्यू 720 रुपियाँलाई यदि काट्नु हो भनेदेखिको यसमा तपाईँको अरू तपाईँको त्यहाँ कोइरीको मजदुरहरूलाई दिनु पर्यो, कोइरीवालालाई दिनु पर्यो होइन, भाडा लाग्छ है इत्यादि, लोडिङ अनलोडिङको खर्च छ इत्यादि सबै गर्दाखेरि 55,280 रुपियाँ खर्च हुँदछ है। यदि यही प्रकारले खर्च भएको हो भनेदेखिको 60 माने 6083 ट्रकमा चाहिँ तपाईँको कति खर्च हुँदो रहेछ भनेदेखिको एउटा टाटामा 55,280 रुपियाँ मात्र हामीले जोड्दाखेरि रोयल्टी काटेर जोड्दाखेरि पनि 6000 तपाईँको 6083 टाटाको चलानको भनौँ, चलान र टाटालाई एउटै तपाईँले बुझ्नु होला, किनभने एउटा चलानको एउटा टाटामा लोडिङ हुन्छ, त्यसले गर्दाखेरि चलान र टाटा भनेको यो सङ्ख्या चाहिँ एक एक नै तपाईँले मान्नु होला। र त्यसो गर्दाखेरि 55,280 रुपियाँ माने पर टाटा गरेर आउँदाखेरि 6083वटा टाटामा यदि सामान ल्यायो भनेदेखि चाहिँ 33,62,068, माफ गर्नु होला, 33,62,68,240 रुपियाँ। फेरि रिपिट गर्छु, 33,62,68,240 40 रुपियाँ खर्च आउँदछ। अर्थात् यदि एबिसिआई कम्पनीले है सिङतामबाट अथवा सिक्किमबाट यदि 6083 गाडी अथवा चलान अनुसारले गिटी बलुवा र 800 सेफ्टी पर गाडी गरेर ल्याएको हो भनेदेखिको यति 33 माने 33,500 33.5 करोडभन्दा बढी त्यहाँनिर खर्च गरेको छ है। यो कुरोलाई तपाईँले नोट गर्नुहोला है। अनि तर मजाको कुरा चाहिँ के छ भनेदेखिको यसमा म यो कुरालाई म भनिहाल्छु, किनभने यसमा चाहिँ के छ भनेदेखिको जब अब यो हाम्रो जो आरटिआई एक्टिभिस्टहरू छन् है, एक्टिभिस्टहरूले अब यो इरकोनबाट जब यतिको 7500 चलान है चाहिँ यो एक्टिभिस्टहरूलाई तपाईँको सप्लाई गरिसकेपछि अनि त्यसमा 6083वटा सिक्किमको मात्रै चलान भेटिसकेपछि यी एक्टिभिस्टहरूले है सिक्किमको फरेस्ट डिपार्टमेन्टलाई अर्को आरटिआई गर्यो है। आरटिआई गरेर के माग्यो, यो आरटिआईको कपी हो है, सिक्किमको यो आरटिआईको कपी हो। के माग्यो भनेर भन्दाखेरि हाम्रोमा तथ्य छ 6083वटा चलान तपाईँहरूले काट्नु भएको छ सिक्किम फरेस्ट डिपार्टमेन्टलाई, कसलाई गरेको छ भनेर चाहिँ the SPIO office of the divisional forest officer territorial यो अप्पर सिच्छे आरिथाङ, अर्थात् अप्पर सिच्छे भनिसकेपछि तपाईँलाई थाहा छ मेला तपाईँको पाल्जोर स्टेडियमदेखिको माथि जुन छ त्यहाँ फरेस्ट डिपार्टमेन्टको अफिस छ, त्यो जग्गाको यो एड्रेस हो। त्यहाँको एसपिआइओ जो आरटिआईसित सम्बन्धित अधिकारी छ उनलाई यो माग्यो कि हामीसित 6083वटा चलान तपाईँहरूले इस्यु गर्नुभएको दस्तावेज प्राप्त भएको छ, यो हो कि होइन भनेर तपाईँको यो फरेस्ट डिपार्टमेन्ट सिक्किमको गभर्मेन्टलाई आरटिआई गर्दाखेरि उनीहरूले यसको जवाबमा उनीहरूले भन्यो यहाँ जम्मै किनभने उनीहरूले जति पनि चलान नम्बरसहित आरटिआई गरेको थियो, किनकि यो चलान नम्बर जुन छ यहाँ सुरुमै यो चलान नम्बरहरू इर्कोनले एबिसिआई कम्पनीलाई सप्लाई गरेको चलानको नम्बर हो। यो अङ्कित गरेर यो नम्बरको चलान चाहिँ हाम्रोमा आएको छ, तपाईँहरूले गरेको हो कि होइन, इस्यु गरेको हो कि होइन भनेर भन्दाखेरि फरेस्ट डिपार्टमेन्टले जवाब दियो। पछि government of Sikkim, office of the divisional forest officer, Gangtok territorial division, department of forest and environment, यो डिपार्टमेन्टले जवाब दियो। यहाँनिर जवाब दिए अनुसार चाहिँ यो उनीहरूले भन्यो, यहाँनिर एक्सेप्ट गर्यो यो चलानको गाडीहरू है, यो चाहिँ के चलान नम्बर यति जस्तै 19,551देखिको 19,500 है सम्मको के अरे 19,451देखिको 19,500 यो यति चलान बिचमा 50वटा चलान है, यो नम्बर 50वटा चलान, त्यस्तै 575वटा, 21वटा, 23वटा, 50वटा, 50वटा, यस्तो यस्तो प्रकारले 100वटा यसरी चलान हामीले इस्यु गरेको हो भनेर उनीहरूले लगभग 30 माने 3000 चलान चाहिँ हामीले जारी गरेको हो भनेर फरेस्ट डिपार्टमेन्टले आफ्नो आरटिआईको जवाबमा भनेको छ। यही दस्तावेजले त्यही बुझाउँदछ। र यो दस्तावेजले बुझाएअनुसार हामीले 6083 चाहिँ होइन तर 3000 चलान चाहिँ हामीले जारी गरेको हो भनेर फरेस्ट डिपार्टमेन्टले एक्सेप्ट गर्यो है, लगभग 3000को कुरा गर्दछ। किनभनेदेखिको यसको जवाबमा भनेको छ उनीहरूले यो 700 कति भनेको छ पर टाटा 800 सेफ्टीको पर टाटा 720 रुपियाँ गरेर 20 रुपियाँ गरेर 3000 लगभग 3000 टाटाको टाटा माने चलानको रेभिन्यू जो 720 रुपियाँ गरेर छ त्यसको कुल राशि हुँदछ 21,000, माफ गर्नुहोला, 21,80,360 रुपियाँ यहीँ लेखेको छ। यो फरेस्ट डिपार्टमेन्टको दस्तावेज हो है, यहीँ लेखेको छ है। अनि यसमा तपाईँको 21,80,360 रुपियाँ हामीले रिसिभ गऱ्यौँ, रेभिन्यू कलेक्सन गऱ्यौँ र डिपार्टमेन्टको हेडमा है, सरकारको हेड हुन्छ, डिपार्टमेन्टको हेड हुन्छ, त्यो हेडमा हामीले जम्मा गऱ्यौँ भनेर यहाँनिर भनिएको छ। अन्त त्यसले गर्दाखेरि डिपार्टमेन्टले भन्यो हामीले 3000 चाहिँ 6000 चाहिँ हामीले होइन 3000को चाहिँ हामीले रेभिन्यू माने कलेक्सन गऱ्यौँ, 3000 चाहिँ हामीले चलान जारी गरेको छौँ भनेर डिपार्टमेन्टले त्यसरी भन्यो भनेर आरटिआईमा यो जवाब दियो। यसको मतलब यो आरटिआईमा डिपार्टमेन्टले दिएको मतलब यो सरकारी दस्तावेज हो अनि यही नै सत्य हो डिपार्टमेन्टको माने हिसाबमा है। तर यहाँ अचम्मको कुरो चाहिँ के छ भनेदेखिको यसमा 3000 सेप्ट माने चलान चाहिँ सिक्किमबाट यता छिर्यो, बङ्गाल छिर्यो अथवा एबिसिआई कम्पनीमा, एबिसिआई प्राइभेट लिमिटेड जो टनल नम्बर 11 र 5 मा काम गरिरहेछ, यो कम्पनीमा आयो भनेर कहीँ न कहीँ तपाईँको फरेस्ट डिपार्टमेन्टले कन्फर्म गर्यो, ठिक छ। तर साथमा अर्को आरटिआई यहाँनिर गरियो है। आरटिआई एक्टिभिस्टहरूले यदि सिक्किमको सिङतामबाट आएको हो भनेदेखि त त्यो रम्फू चेकपोस्ट भएर आउँछ है। तपाईँलाई हामी सबैलाई थाहा छ रम्फू चेकपोस्ट जहाँ सघन जाँच गरिन्छ, यान वाहनदेखि लिएर मान्छेसम्मको पनि त्यहाँनिर कठोर जाँच हुन्छ है। त्यहाँनिर तपाईँको सिक्किम पुलिस, ट्राफिक पुलिस, त्यहाँको तपाईँको आइबी डिआइबीदेखि लिएर सम्पूर्ण खुफिया तन्त्रहरू त्यहाँनिर तैनात हुन्छन् है। र कुनै पनि गाडी आउँछ या जान्छ, एन्ट्री एक्जिट हुन्छ भनेदेखिको त्यहाँनिर एन्ट्री हुन्छ, त्यहाँनिर है पसेको अनि निस्केको सबै त्यहाँनिर एन्ट्री हुन्छ। त्यो सबै कुरो त्यहाँनिर लेखाउटमा दस्तावेजीकरण गरेर राखिएको हुन्छ। र त्यही आधारमा चाहिँ एक्टिभिस्ट जो आरटिआई एक्टिभिस्टहरू छन् उनीहरूले सिक्किम पुलिसलाई फेरि अर्को आरटिआई गर्यो, एउटा अलगै आरटिआई गर्यो। सिक्किम पुलिसलाई एसपिओ पुलिस हेडक्वार्टर गान्तोकलाई गर्यो, तपाईँको यो आरटिआई गर्यो है। यो आरटिआईमा चाहिँ यहाँनिर भनेको छ, यो नम्बर गाडीको नम्बर यो दिएको छ। यो गाडीमा हेर्नुहोस् है, यसमा डब्लुबी नम्बरको गाडी छ वेस्ट बेङ्गल। अघि मैले एउटा तपाईँलाई यो यसमा तपाईँलाई यो जुन एउटा नमुना चलानको नमुना मैले फरेस्ट डिपार्टमेन्टको जुन ले इस्यु गरेको छ नमुना उयो माने चलान छ त्यसको नमुना देखाएँ। यसमा डब्लुबी नम्बरको गाडीको यो चलान हो है। भनेदेखिको यहाँनिर केवल डब्लुबी नम्बरको गाडी मात्रै युज भएको छैन हो कि, यसमा तपाईँको टिआर भनेको त्रिपुराको गाडी, एमजेड भनेको मिजोरामको गाडी, एएस भनेको आसामको गाडीहरू पनि यहाँनिर युज भएको छ। यो टिप्पर अब 10 चक्के होस् 12 चक्के होस् कति चक्के होस् हो त्यो गाडी है, जसले चाहिँ 800 सेफ्टी गिटी बलुवा बोक्छ है, त्यस्तो गाडी युज भएको छ। अनि यो गाडीहरू चाहिँ जुन जुन डेटमा है यो इर्कोनले यो चलान उनीहरूले पाएको भनेको छ है, त्यही त्यही डेट मेन्सन गरेर यो नम्बरको गाडीहरू चाहिँ रम्फू भएर है एन्ट्री एक्जिट भित्र पस्नु अनि निस्किनु यो गरे कि गरेन भनेर भन्दाखेरि सिक्किम पुलिसले है, सिक्किम पुलिसले जवाब दियो। आरटिआईको जवाबमा भनेको छ, यहाँनिर भनेको छ, no any entry and exit of vehicles mention in the RTI application through Rangpo checkpost and Reshi checkpost from कहिलेदेखिको 1 तारिक 1 महिना 2023 टु देखि 31 तारिक 8 महिना 2023। यहाँनिर यो स्पेसल माने स्पेसिफिक डेट पनि मेन्सन गरेको छ सिक्किम पुलिसले कि यो जनवरी 2023 देखिको अगस्तको लास्ट 31 अगस्तसम्म 2023 मा यो नम्बरको गाडीहरू कुनै पनि एन्ट्री एक्जिट भएको छैन, माने सिक्किम पसेकै छैन होइन, पसेको भए पो निस्किन्छ र होइन, पसेकै छैन भनिसकेपछि यो मेटेरियल्स जुन छ 3000 गाडी होला नि त, ठिकै छ, फरेस्ट डिपार्टमेन्टको कुरालाई हामीले मानिलियौँ, 3000 गाडीको चाहिँ उनीहरूले रोयल्टी लियो, ठिक छ, रोयल्टी लियो, रोयल्टी लिइसकेपछि त्यहाँबाट माल उठाएको हुनु पर्यो, माल उठाएपछि त्यो गाडीले बोकेर रम्फू क्रस गरेको हुनु पर्यो। तर पुलिसले भन्दैछ यो नम्बरको गाडीहरू क्रस भएकै छैन, एन्ट्री एक्जिट भएकै छैन भनेदेखिको यो माल कहाँ गयो? सबैभन्दा ठुलो सवाल यो छ। यसको मतलब हो कहीँ न कहीँ यो एबिसिआई कम्पनीले, अब यो शङ्का यसरी उब्जिन्छ, एबिसिआई कम्पनीले सिक्किम सरकारको वन विभागसित अर्थात् वन विभागको सम्बन्धित अधिकारीसित मिलेमतो गरेर हामीलाई केवल तपाईँले रोयल्टी मात्रै तपाईँले दिनुहोस् है, कति 800 सेफ्टीको तपाईँले कसरी लिनुहुन्छ, त्यो रोयल्टी हामी तपाईँलाई तिर्छौँ, यो तपाईँको सरकारको खजानामा जान्छ, हामी त्यो तिर्छौँ है, रोयल्टी चाहिँ हामीलाई दिनुहोस् भनेर भन्यो। तर माल चाहिँ हामी उठाउँदैनौँ भनेर भन्यो। भनेकै कारणले हुनसक्छ यो गाडी आएन यता। यो कम्पनीले फरेस्ट डिपार्टमेन्टलाई रोयल्टी त तिर्यो, सरकारको तिजोरीमा गयो, तपाईँको 21,80,000 जस्तो सरकारमा गयो, डिपार्टमेन्टको हेडमा गयो, तर माल चाहिँ उनीहरूले उठाएन। अर्थात् 55,000, अघि मैले भनिहालेँ, यो कम्पनीले एउटा टाटाको एउटा माने 800 सेफ्टीको निम्ति केवल खर्च गर्यो 720 रुपियाँ खर्च गर्यो, तर माल उठाएन। माल उठाएको भए उसको खर्च हुन्थ्यो तपाईँको 55,280 रुपियाँ पनि खर्च हुन्थ्यो, कुल मिलाएर 56,000 खर्च हुन्थ्यो एउटा टाटाको निम्ति। तर यो उसले केवल 720 रुपियाँ मात्र सरकारलाई चाहिँ बुझायो, तर उसले हकिकतमा भनौँ वास्तवमा उसले माल उठाएन। अर्थात् त्यहाँ गाडी पनि युज भएन, तपाईँको त्यहाँ लेबर पनि युज भएन, लोडिङ अनलोडिङ पनि युज भएन, मटेरियल्स जो ढुङ्गा भनेको छ कि बलुवा भनेको छ कि गिटी भनेको छ, त्यो पनि माल यता आएन। भनिसकेपछि यो माल कता गयो अनि माल किन आएन? तर यो माल आइसके तापनि तर यहाँ टनल चाहिँ बनिरहेछ। मजाको कुरो चाहिँ यहीँ छ, टनल चाहिँ बनिँदैछ, यहाँनिर काम चाहिँ हुँदैछ। भनेपछि कुन चाहिँ कहाँबाट ल्यायो त्यो मेटेरियल्स चाहिँ? त्यो मेटेरियल्सहरू चाहिँ जुन टनल बनाइयो है, त्यो मेटेरियल्स चाहिँ कहाँबाट ल्यायो भनेर भन्दाखेरि त्यो आशंका र शङ्का अनि घोर शङ्का माने उब्जिँदछ। त्यो शङ्का हाम्रै यताको बङ्गालपट्टिको या वरिपरिको खोला खोल्साको ढुङ्गा गिटी बलुवा है इत्यादि प्रयोग गरेर टनल बनाइयो है। साथमा तपाईँलाई थाहा छ, यसै एबिसी कम्पनी माने प्राइभेट कम्पनी लिमिटेडले नै लोहापुलको छेउमा त्यहाँनिर रुङचुङ खोला भन्छ, अब त्यसलाई रियाङ खोला भन्दा पनि भयो, त्यहाँनिर उनीहरूले कसर बसाएको छ, कसर मेसिन बसाएको छ है। कसर मेसिन बसाएर त्यहाँबाट पनि उनीहरूले तपाईँको यो गिटी बलुवा इत्यादि सप्लाई गरेर माने ल्याएर आफ्नो प्लान्टमा लगेर कन्स्ट्रक्सन गरेको छ। जबकि नेसनल ग्रिन ट्रिब्युनल अनि भारत सरकारको पर्यावरण मन्त्रालयले तपाईँलाई थाहा छ यो टिस्टा अनि टिस्टाको वरिपरिको जति पनि खोला नालाहरू छ, जो टिस्टामा जोडिएका, टिस्टामा गएर मिसिने खोला नाला खोल्साहरू छ, ती खोला टिस्टा लगायत ती खोला खोल्साहरूमा है कुनै पनि कोइरिस बसाउनु पाउँदैन, कुनै पनि त्यहाँनिर कन्स्ट्रक्सन अथवा त्यो खोला नालालाई तपाईँको त्यहाँनिर बाधा दिनु हुँदैन अथवा त्यसलाई चलाउनु हुँदैन भनेर स्पष्ट आदेश अनि निर्देश दिइसकेको छ। भनेपछि खुल्लम खुल्ला यो रुङचुङ खोला अर्थात् रियाङ खोलामा तपाईँको यो कम्पनीले एबिसिआई कम्पनीले कसरी कसर चलायो, पर्मिसन कसले दियो, सबैभन्दा ठुलो सवाल यहाँ छ। र मैले कुरा गर्दै थिएँ सिक्किमबाट आएको है, अब सिक्किमको यो डिपार्टमेन्टको अलिकति म तपाईँलाई विस्तारित अलिकति उयो गरिहाल्छु है, छिनाफाना गरिहाल्छु। अघि मैले भने इर्कोनले दिएको जवाब अनुसार, इर्कोनले दिएको जवाब अनुसार 7500 चलान उनीहरूकोमा सबमिट भएर पनि एबिसिआई कम्पनीले बिल थाप्यो, अब हगि बिल थाप्यो। अनि त्यसको कपी 15,000 तिरेर यो आरटिआई एक्टिभिस्टहरूले जब त्यसको कपी माग्यो, त्यो कपी छान्दाखेरि त्यसमा तपाईँको 6083 कपी चाहिँ सिक्किमको कपी अर्थात् चलान त्यहाँनिर पाइयो। त 6000मा सिक्किम गभर्मेन्ट अर्थात् सिक्किमको फरेस्ट डिपार्टमेन्टले 3000 जति कपी चाहिँ चलन चाहिँ हामीले जारी गरेकै हौँ भनेर उनीहरूले एक्सेप्ट गरेको दस्तावेज यहीँ छ। यहीँ उनीहरूले कुन चाहिँ हेडमा पैसा जम्मा गर्यो यो पनि तपाईँलाई मैले भनिदिएँ है। अब यहाँनिर अलिकति हिसाब किताबको कुरा गरौँ। हिसाब किताबको कुरा गर्दाखेरि यदि त्यसो हो भनेदेखिको यदि सिक्किम गभर्मेन्टले यो तपाईँको केवल 3000 ट्रक मात्रको चलान इस्यु गरेको हो र त्यसको रेभेन्यू पाएको हो भनेदेखिको त्यसको रेभेन्यूको भ्यालु चाहिँ रेभेन्यूको भ्यालु उनीहरूले निकालेको चाहिँ 21,80,000 जस्तो गभर्मेन्टकोमा पायो। तर यता कम्पनीले भनेदेखिको ल्याउँदै नल्याएको माल, गिटी बलुवा जे पनि छ है, ल्याउँदै नल्याएको मालको बिल इर्कोनमा क्लेम गरेर कति कमायो भनेर भन्दाखेरि यो 3,000को मात्रैबाट भन्दा भने कति माने कमायो या त बचायो भनेर भन्दाखेरि 16,58,40,000 रुपियाँ तपाईँको यो एबिसिआई कम्पनीले बचायो। यहाँबाट यसलाई उल्टा प्रकारले हेर्दाखेरि यसरी बुझिन्छ, हगि यसरी बुझिन्छ। भनेदेखिको 16,58,40,000 चाहिँ यो एबिसिआई कम्पनीको बाँच्यो। त्यसको सट्टामा यो कम्पनीले यो वरिपरिको है हाम्रै खोला खोल्चा, हाम्रै पर्यावरण, हाम्रै वातावरण, हाम्रै खोला खोल्चा अनि नदीहरूलाई उजाड बनाएर यो कम्पनीले काहीँ न काहीँ आफ्नो दुनो मात्रै सुझाउने काम गरेको यहाँबाट काहीँ न काहीँ अन्दाज लाग्दछ, आशंका यहाँ उत्पन्न हुँदैछ। तर अब यसलाई फेरि अर्को कुरा गरौँ, किन 6083 पन्ना अर्थात् चलान यी एक्टिभिस्टहरूले प्राप्त गरेका छन् इर्कोन कम्पनीबाट भनेदेखिको 3000 लु वन विभाग फरेस्ट डिपार्टमेन्ट सिक्किमले दिलाएको जारी गरेको एक्सेप्ट गरेको भनौँ, त्यो चलानलाई एकछिन सद्दर मानेको खण्डमा 3083 यो जुन अर्को रिमाइनिङ चलान छ जो इर्कोनले जारी गरेको छ है, यो सरकारी दस्तावेज हो। यो 3083 चलानको दाम हुन्छ 17,04,28,240 रुपियाँ हुन्छ। म फेरि भन्दैछु, यो 6083 चलान मध्येमा जो सिक्किम गभर्मेन्टको फरेस्ट डिपार्टमेन्टले तपाईँको जारी गरेको जुन चलान छ त्यो बिलको रूपमा एबिसिआई कम्पनीले इर्कोनमा तपाईँ जम्मा गरेर बिल थापिसक्यो भनिसकेपछि अब रह्यो अब त्यसमा फरेस्ट डिपार्टमेन्टले केवल 3000 मात्रै यो चाहिँ उयो हामीले त्यसको मात्रै माने चलान जारी गरेको छौँ, त्यसकोमा चाहिँ हामीले पैसा पायौँ भनेर भन्यो। तर बिल चाहिँ उता भएको छ 6083 चलानको, सिक्किमकै कुरा गर्दैछु। भनिसकेपछि अब रह्यो 3083 रह्यो जुन रह्यो यो एउटा भेग भयो नि त यो कुरो। र यो 3083 जुन चलान छ यसको कस्टिङ हुन्छ 17,04,28,240, 17,04,28,240। यो पैसा चाहिँ कता गयो त्यसो भए? यो पैसा कता गयो? मेन कुरो, मूल कुरो, गाँठी कुरा आउँछ। यो चाहिँ के भनेदेखिको चोरमाथि चण्डाल भनेको जस्तो काहीँ न काहीँ आशंका उत्पन्न हुँदैछ। सिक्किम फरेस्ट डिपार्टमेन्टले एबिसिआई कम्पनीलाई 6083वटा चलान जारी गरेको कुरो इर्कोनबाट प्राप्त जानकारी अथवा दिएको जवाबमा त्यहाँनिर खुलासा भएर गयो। अर्थात् त्यति चाहिँ 6083वटा चलानको बिल चाहिँ एबिसिआई कम्पनीले अब त्यहाँनिर उनीहरूको पेमेन्ट गरे, भुक्तान गरे, उनीहरूले लियो हो कि भनिसकेपछि तपाईँको यतापट्टि 6300 6083 भन्नुको मतलब अघि सुरुमा मैले भनिहालेँ कतिको भन्नुहोस्, 33 करोडभन्दा बढीको बिल, 33,62,68,240 रुपियाँको बिल इर्कोन एबिसिआई कम्पनीले इर्कोनबाट उठायो हगि उठायो भनिसकेपछि तर यता फरेस्ट डिपार्टमेन्टले भन्दैछ 3000 मात्र हामी चलान जारी गरेको छौँ भनेर भन्दैछ। यसमा इर्कोन झुटो हो कि फरेस्ट डिपार्टमेन्ट झुटो हो, यो जाँचको विषय छ है। यदि इर्कोनले दिएको यो जुन जवाब छ, इर्कोनले दिएको यो जुन जवाब छ, यदि यसलाई मान्नु हो भनेदेखिको यो अहिले मैले भनेको 17 करोड 4 लाख 28,240 रुपियाँ कहीँ न कहीँ भुक्तान भएको छ। अघि यो भुक्तान भएको छ भनिसकेपछि यसमा हो भनेदेखिको है, अब यसमा हिसाब गरेर भन्नु पर्दाखेरि 17 करोड 4 लाख 28,240 जुन छ यो त एबिसिआई कम्पनीलाई नाफा भयो, अर्थात् उसले यो बचायो। र तर रिमाइनिङ जुन छ चलानहरूमा 6083 मध्येमा चलान मध्येमा 3083 जुन चलान छ यसको अब भ्यालुएसन निकालौँ। यसको भ्यालुएसन फरेस्ट डिपार्टमेन्टले दिएको दाम अनुसार रेट अनुसार गर्नु पर्दाखेरि तपाईँको 3083 है इन्टु कति भनेको छ एउटा चलानको 720 रुपियाँ, 720 रुपियाँ भनेपछि 22,19,000, 22,19,760 रुपियाँ यो सिक्किम सरकारको एकाउन्टमा गएन, हेडमा गएन, सिक्किम सरकारको राजस्वमा सामेल भएन। यो कसको गोजीमा गयो? के यो सम्बन्धित अधिकारीको गोजीमा गयो कि सिक्किम सरकारको गोजीमा गयो? सिक्किम सरकार अर्थात् फरेस्ट डिपार्टमेन्ट आफैले भनिसकेको छ हामीले 3000 चलानको चाहिँ पैसा पायौँ भनेर 21,80,000 जस्तो पैसा हामीले पायौँ र सरकारी खजानामा हामीले बुझाए पनि भनेर भनेको छ। रिमाइनिङ 3083 चलानको कस्टिङ 22,19,760 रुपियाँ चाहिँ कता गयो? यो नै सबभन्दा ठुलो एउटा प्रश्न छ अनि खोजी गर्नुपर्ने विषय पनि यही छ। अनि खोजी गर्नको निम्ति नै आरटिआई एक्टिभिस्टहरूले एउटा अब आरटिआई अर्को आरटिआई यहाँनिर दर्ता गरेका छन् सिक्किम भिजिलेन्समा, तपाईँको सिक्किमको एउटा भिजिलेन्समा यो दर्ता गरेको छ। त यो कपी हो सिक्किम भिजिलेन्समा है, यो यी आरटिआई एक्टिभिस्टहरूले एउटा कम्प्लेन गरेको, एउटा सिकायत गरेको यो भिजिलेन्समा, सिक्किम भिजिलेन्समा कहाँनिर भनेर भन्दाखेरि the director vigilance secretariat annex 1 Kaji road Gangtok Sikkim है, यहाँनिर गरेको छ। यो 24 तारिक मई, गत महिना, गत मई महिना 24 मई 2024 को दिन यो दर्ता गरेको छ। यहाँनिर अर्जेन्ट कम्प्लेन है, fraudulent issuance of forest permit and misappropriation of funds यो सब्जेक्टमा उनीहरूले गरेको छ। यहाँनिर त्यही लेखेको छ जति मैले अहिले यो कुराहरू जति भने यसैको आधारमा मैले भन्दैछु। जुन कुरो मलाई प्राप्त दस्तावेजहरू छ हो, एक्टिभिस्ट जो आरटिआई एक्टिभिस्टहरूबाट प्राप्त दस्तावेजको आधारमा नै म भनिरहेको छु। र त्यो आजको तारिकमा तपाईँको गत एक महिना अगाडि भनौँ है, सिक्किम यो भिजिलेन्समा पनि यसको सिकायत पुगिसकेको छ। अघि मैले एउटा विशेष गरी फरेस्ट डिपार्टमेन्ट अनि फरेस्ट डिपार्टमेन्टका तत्कालीन जो अधिकारीहरू थिए है, जब यो गाडीहरू चलाचल माने भएको अनि यो रोयल्टी बुझाएको यो समय जुन छ है, यो समय भनिसकेपछि अलिकति म भनिदिउँ, यो समय भनेको 5 जनवरी 2023तिर है, यति बेला जब इस्यु गर्यो यो रोयल्टी जब इस्यु गर्यो फरेस्ट डिपार्टमेन्टले, त्यति बेलाको अधिकारीहरूको नाम पनि यहाँनिर उल्लेख गरिएको छ। र यहाँ जुन कम्प्लेन जुन छ त्यो त माथि छँदैछ है, यहाँनिर यहाँ लेखेको छ furthermore there are allegation that some revenue has been directly deposited by ABCI private limited. यो एउटा अर्कै विषय पनि छ फेरि। अब फरेस्ट डिपार्टमेन्टले, म तपाईँलाई देखाउन चाहन्छु, फरेस्ट डिपार्टमेन्टले यो चलानको मार्फत है, फरेस्ट डिपार्टमेन्टले यो चलानको मार्फत रेभेन्यू उयो गरिसकेपछि, कलेक्सन गरिसकेपछि फेरि डिपार्टमेन्टले माने यो एबिसिआई कम्पनीले डाइरेक्ट उसलाई फरेस्ट डिपार्टमेन्टलाई कर बुझाएको, यो भनौँ राजस्व बुझाएको पनि यहाँनिर डकुमेन्ट मेरोमा छ हगि। यो डकुमेन्ट हो, यो सिक्किम गभर्मेन्ट अफ सिक्किम है, रेभेन्यू रिसिप्ट। यो कति तारिक हो? यो 3 तारिक 7 महिना 2000, मोस्ट प्रब्लली यो 21 हुनसक्छ है, 21 या 22 यो हुनसक्छ, किनभने यो 23 रहेछ, 23 2023को दिन है यो बुझाएको छ है। कति बुझाएको छ? ABCI receipt from ABCI private limited कति भनेर भन्दाखेरि 1,50,000 अन्ली, अथवा यो पनि यसरी बुझाएको छ। अब एबिसिआई कम्पनीले यो चलान तिरेर अलरेडी फरेस्ट डिपार्टमेन्टलाई रेभेन्यू अर्थात् राजस्व बुझाइसकेपछि यो कम्पनीले फेरि अलगै यो कसरी बुझाए, के भनेर बुझाए, हगि के को लागि बुझाएको यो 1.5 लाख रुपियाँ हगि? पहिल्यै प्रति टाटा 720 रुपियाँ गरेर अलरेडी बुझाएको छ। डिपार्टमेन्टले भनेअनुसार 3000 टाटाको त अलरेडी बुझाइसकेको छ, जबकि इर्कोनको भनेअनुसार 6083वटा टाटाको रेभेन्यू तपाईँको फरेस्ट डिपार्टमेन्टले जारी गरेको, माने रेभेन्यू कलेक्सन गरेको छ र त्यस एवजमा यस्तो चलान पनि जारी गरेको छ हगि। भनिसकेपछि यो अलगै यो कम्पनीले किन चाहिँ फरेस्ट डिपार्टमेन्टलाई रेभेन्यू अलग्गै 1.5 लाख रुपियाँ किन तिर्नु पर्यो, यो जाँचको विषय छ। र यो जुन अब यो भिजिलेन्समा गरेको है, आरटिआई एक्टिभिस्टहरूले भिजिलेन्समा गरेको जुन यो कपी छ, यो कपीमा मेन्सन गरेको अनुसार अघि मैले भनिहालेँ है, यो अलग्गै एबिसिआई प्राइभेट लिमिटेडलाई किन यो अलग्गै यो प्रकारको उयो बुझायो, रेभेन्यू बुझायो भन्ने एउटा प्रश्न यहाँ गरिएको छ। भने चाहिँ which raises several questions regarding the transparency and legitimacy of this transaction. It is highly concerning that the same documents have been allegedly used to claim payment from Ircon Railways for the Sevoke Rangpo Railway project by ABCI Private Limited. मैले सुरुमै भनिहालेँ है, यस्तै डकुमेन्ट, यस्तै यो तपाईँको यो रेभेन्यूहरू, जस्तै यो रेभेन्यू है, यो त अब 683वटा टाटाको भइहाल्यो। अनि यहाँनिर यहाँ यो 1.5 लाख रुपियाँ तिरेको यो रिसिप्ट भयो। यस्तै रिसिप्टहरू इर्कोन कम्पनीमा बुझाएर एबिसिआई कम्पनीले बिल ग्रहण गरिसकेको छ, थापिसकेको छ, जबकि यो प्रकारको तपाईँको ट्रान्जेक्सन भएकै छैन भने गाडी आएकै छैन, उताबाट आएकै छैन भन्ने कुरो यहाँनिर छ है। अनि त्यहाँनिर अर्को कुरो, अब यहाँ अफिसरको कुरा आयो, यहाँनिर नाम मेन्सन गरेको छ, the officer allegedly involved in this fraudulent activities are Rangpo officer M Prasad Sharma, Sanjeev Kumar Chhetri, ACF Anup J Baniya and other staff of the department. यो भिजिलेन्सलाई आरटिआई एक्टिभिस्टहरूले गरेको सिकायतमा यी व्यक्तिहरूको नाम जो अफिसरहरू थिए दिँदैन त्यति बेला जो यो ट्रान्जेक्सन हुँदै गर्दाखेरि गरेको तपाईँको जो अफिसर थियो त्यति बेला पदमा कार्यमा उनीहरूको नाम यसरी यहाँ भनेको छ। त्यस कारणले गर्दाखेरि यहाँनिर अन्त्यमा भनेको छ, I urgently है request that the vigilance department launches a thorough investigation into this serious allegation. It is imperative that those responsible for such action are held accountable and appropriate legal measures are taken against them. Additionally, measures must be implemented to prevent the recurrence of such incidents in the future and to ensure the integrity of government project and forest resource management. Okay, यही कुरा गरेको छ है। जुन सरकारी धन अनि सरकारी संसाधनको जुन छ, जुन प्रकारको दुरुपयोग यहाँनिर भएको छ, यसलाई लिएर सिक्किम भिजिलेन्सले यसमाथि थरो एउटा गहिरो जाँच गरेर दोषीहरू जो जो छन् उनीहरूमाथि कानुन अनुसारको सख्त कारवाही गर्नुपर्छ भन्ने माग गरिएको छ। हेरौँ अब सिक्किम भिजिलेन्सले ल यो मई 24 तारिक गरेको है, जुन 25 तारिक यो यसको यो माने यो कम्प्लेन दर्ता गरेको, जुन 25 तारिक एक महिना भयो, अहिले जुलाई आज 1-2 तारिक भयो है, एक महिना हप्ता दिन जस्तोको समय मानि बितिसकेको छ। यो अब सिक्किम भिजिलेन्सले के कति कारवाही गर्ने हो या गर्दैछ त्यसबारेमा पनि हामी तपाईँहरूलाई अर्को यसलाई सिलसिलेवार तरिकाले सिक्वेन्स मार्फत यो सिरिज मार्फत नै तपाईँहरूको समक्षमा हामी जानकारी लिएर आउनेछु। यसका साथै अर्कोतिर यता पश्चिम बङ्गाल साइडबाट पनि यो विशेष गरी एबिसिआई कम्पनीमा एउटा त सिक्किम साइडबाट जति पनि मेटेरियल सप्लाई भएको कुरो यहाँनिर यसको कथा व्यथा मैले तपाईँलाई बताएँ है। लगभग 33 करोड जति रुपियाँको तपाईँको हेराफेरी भएको आशंका यहाँनिर उब्जेर आएको छ भनेदेखिको अर्कोतिर तपाईँको यता पश्चिम बङ्गाल साइडबाट भनौँ नियर बाई साइड भनेको घिसखोला अर्थात् ओत्लाबारीबाट पनि यसरी नै तपाईँको सामानहरू ल्याइएको छ। गिटी, बलुवा, ढुङ्गा जे जे छ है कसरको सामानहरू त्यहाँबाट ल्याएको दस्तावेज पनि यी अघि मैले भनेको यो 7500 दस्तावेजहरूमध्येमा अरू रिमाइनिङ जो छ 6083 त यता सिक्किमको भइहाल्यो, रिमाइनिङ जो चलानहरू छ है त्यो चाहिँ तपाईँको यता ओत्लाबारी साइडको छ है, त्यता पनि त्यस्तै भइरहेको छ। त्यहाँनिर पनि थुप्रै चलानहरू तपाईँको त्यहाँनिर मिस त के भनौँ अब के भनौँ गलत प्रकारले पेस गरिएको छ। किनभनेदेखिको ल्याउनु पर्ने साइट हो एबिसिआई कम्पनीको तपाईँको एउटा हो तारखोला, एउटा हो लोहापुल, तर पश्चिम डामडिमतिर झारेको माने माल गिराएको त्यसको बिलहरू पनि यहाँनिर ल्याइएको छ। त्यस्ता थुप्रै माने तथ्यहरू त्यो चलानहरू आरटिआई एक्टिभिस्टहरूले हात पारेका छन् अनि त्यसको कपी मेरोमा नि आइसकेको छ। यदि यो कुरो सत्य हो भनेदेखिको यसमा यताबाट पनि व्यापक घोटाला या भनौँ यहाँनिर भ्रष्टाचार भएको अनि एउटा कम्पनीले आफ्नो मुनाफाको निम्ति हगि मुनाफाका निम्ति कार्यको गुणस्तर या भनौँ वर्क क्वालिटीमाथि घोर सम्झौता गर्दै कहीँ न कहीँ एकातिर रेलवे प्रोजेक्टलाई नै एउटा जोखिमपूर्ण बनाएको एउटा आशंका यहाँ उत्पन्न हुँदैछ भनेदेखिको अर्कोतिर इरकोनकोबाट, इरकोन भनेको भारत सरकारको उपक्रम, त भारत सरकारको पैसा भनेको तपाईँको जनताको पैसा अनि जनताको पैसामा कहीँ न कहीँ बर्मा लुट यहाँनिर मचिएको आशंका उब्जेर माने आएको छ। र त्यो पनि त्यो इस्यु भनेदेखिको त्यो कुराहरू भनेदेखिको म नेक्स्ट तपाईँको इस्युमा है अर्को दोस्रो संस्करणमा म लिएर आउनेछु। हेर्दै गर्नुहोला गोर्खा च्यानल।